आज चाहिँ धेरै दिनपछि एउटा भ्लग बनाउन लाग्छौँ। हामी चाहिँ आज साइक्लिङ गर्छौँ, हेलो राइडवाला साइकल। त्यो चाहिँ दिनभरिको $20 मा लिन पाइन्छ। आज हामी त्यो लिएर जान्छौँ। अहिले त हुन त 4:30 भइसक्यो। हामी दिनभरि त चलाउँदैनौँ, त्यही पनि त्यो घन्टाको $10 पर्छ। अब $20वाला लियो भने दिनभरिको लियो भने सस्तो पर्छ। हामी त्यो लिएर गर्छ। धेरै बेलामा अहिले।
ल आज चाहिँ कहीँ साइकल नभेटेको है, खोज्दा खोज्दा आज गत रात भयो, कहीँ भेटिन्न है। कति भइसक्यो, एक घन्टा हुन लागिसक्यो खोजेको। उता एउटा चाहिँ भेटियो। ल यहाँ रहेछ एउटा चाहिँ, उता पनि रहेछ दुइटा। ल यहाँ एउटा दुइटा भेटेको छ। अब यो हुन्छ हुँदैन, खोल्नुपर्छ है, लक हुन्छ। ए उता त एउटा पानी लगाइरहेछ त्यो मान्छेको होला, उता बुक होला पानी छ।
अनि चलाउनु खोलियो।
यो पहिला खोलौँ, यो ट्राई गर्छु हामी पहिला। कन्डिसन त चेक गर्नु पऱ्यो नि होइन, कन्डिसन चेक गर्नुपर्छ। भरे फेरि ब्रेक सेक नलाग्ने छ भने त गाह्रो हुन्छ। हामी लगभग 2-2.5 घन्टाको टुरमा जाँदैछौँ, त्यही भएर चेक गर्नु पऱ्यो। खोल्यो, ल खुल्यो है त साथीहरू। एउटा चाहिँ त्यही त अब चाहिँ गर्नु त्यो बन्दै गरेर क्या खुलो होइन, अब यसरी खुल्छ है। खोल्यो, ल हेलो भनिसक्यो ल है त। ल गाइस, फाइनल्ली हामीले साइकल भेटेको छौँ 1 घन्टा हिँडेर। अब म यो चलाउँछु, बाटो बाटोमा हामी खिचेर देखाउनेछौँ तपाईँहरूलाई। ल पानी उता फाल्नु छ अहिले, त्यो कसको पानी पनि त्यहाँ रहेछ। ल अब सिट घटाइयो, सिट आफूलाई कति चाहिन्छ ठ्याक्कसँगले राख्ने हो, अनि ट्याक्क गर्ने हो तपाईँले। अब ठ्याक्क ल चलो रे चलो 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 ल त्यो लाग्यो है साथीहरू, चलो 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 चलो। साइकल लेनबाट जानुपर्छ। साइकल लेनको कस्तो हुन्छ भने लेफ्ट साइड हुन्छ, वान वे। यता यो ढल्काले यता यताबाट आउने, हामी यताबाट जानुपर्छ है त गाइज। गाइज त्यसरी बिच बिचमा देखाउँदै जानेछु है हजुरहरूलाई। ल अहिले चाहिँ हामी ट्राफिक चेकमा छौँ। ट्राफिक चेक तपाईँले। स्टेप स्टेप यो बोतल यहाँ फाल्छु ल म। अब यो बोतल कसको थियो, अघि हामी साइकल गराएर खोलेको छ, हामी यो फालिदिन्छौँ, हिँड्छौँ। जाउँ जाउँ। यो चाहिँ गाउँ चलिरहेको छ। यो डाँडामा चाहिँ धेरैचोटि गइसक्यो हामी माथि डाँडामा। पनि आज जान्छु साइक्लिङ। रेड लाइट ठ्याक्कै बलिरहेको छ। ओके ए साइकल म नयाँ त्यो टर्नै रहेछ नि त। ल यो साइकलले चाहिँ काम नदिएको हिसाबले हामी अब अर्को साइकल सार्दैछौँ, किनकि खान्दाराङ खाने त्यो अगाडि बजेर बास्केट बजेर मैले त्यो भिडियोमा साउन्ड आउँछ भनेर साटेको थिएँ मैले यता हिसाबमा। अब हामी अर्को एक्सचेन्ज गर्छौँ। त्यहाँ नयाँ थुप्रो रहेछ, यहाँ रहेछ नि त। अघि त्यत्रो हामी हिँड्यौँ, यहाँ यत्रो थुप्रेर बसिरहेछ होइन, त्यत्रो हामी हिँड्यौँ, अहिले यहाँ हेर यत्रो साइकल, त्यो सबै उयो स्टुडेन्टले राखेर छ, यहाँ थुपाएर छ नि त आज स्टुडेन्ट, ए उयो ठुलो खेलाडीहरूले, स्टुडेन्ट मान्छे खेलाडी। त्यो छानी छानी यो छ नयाँ दाइ, यो सबभन्दा नयाँ यो र अगाडिको यो र त्योमा एउटा यो छ नयाँ। ल गाइस, हामी चाहिँ साइकल साटेर आएको छौँ। अहिले नयाँ परेकोले गर्दा एकदम तुफान गरिरहेको छ। नजाउँ है, रेड लाइट फलो गरौँ, किनकि अहिले धेरै पक्रिरहेछ। मैले न्युजमा हेरेको थिएँ क्या, यो कति 5 मिनटमा 7जना कति पक्रेको थियो हिजो। त्यही भएर यो रेड लाइट चाहिँ फलो गरौँ, ग्रिन लाइटमा जाउँ, किनकि पैसा जरिमाना यहाँनिर धेरै छ, 3000सम्म पर्छ। रेड लाइट चाहिँ एकदम क्लियर गर्नुपर्छ। हामी जाने हो, चारतिर बाटो छ। ल।
वेटिङमा छु म। ल खुल्यो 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 बाटो खुल्यो, मेरो प्रीति खुल्यो है, खुल्यो खुल्यो। रेड लाइट पनि कति हो कति हो। हामी कता यता सिधा होइन, यता हामी डाँडा जाने त यता होइन बाटो, हामी डाँडा चढ्ने बाटो, त्यो डाँडा चढ्ने बाटो यता हो। हामी अब यता जान्छौँ। खुल्छ है, खुल्यो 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 बाटो खुल्यो खुल्यो खुल्यो। अब हामी राइट साइड जाँदैछौँ, राइट साइड जाँदैछौँ, खुल्यो। अनि तपाईँको चाहिँ कुराको नगर्ने हो र हिँडेको हिँडै गर्नुहुन्छ, भिडियो बनाउने हुन्छ हिँडेको हिँडै गर्नुहुन्छ, पछाडि चाक मात्रै देखाउने हो र। अनि तपाईँको चाक मात्रै देखाइदिनु मैले।
होइन, बाटोहरू गर्नु नि अब कहाँ कहाँ गइयो।
र पनि त आफू पनि यसो आउनु पऱ्यो, कहाँ गयो थाहा त। चाक अरे।
अब हामी तेलमा अगाडि हुँदै जाने भयो।
ल हामी जाने चढ्ने डाँडा त्यो माथि है, पैसा अरू बेला चढ्ने डाँडा चाहिँ हाइकिङ गर्ने चाहिँ त्यो चाहिँ साइकल लेन्थ। मोटर सरर साइकल सरर मोटर सरर साइकल सरर। कसरी भिडियो बनाउनु त? परदेशी कता हुनुहुन्छ है तपाईँ? देखेको छैन त। डाँडा पार आउँदै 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 कहाँ छोडिनु हो? Guys, hello guys. ल यो चाहिँ लम्पिङ युलुङको पछाडि हामी रेड लाइट एरियामा ग्रिन सिग्नलको प्रतीक्षामा बसिरहेको छौँ।
यो चाहिँ लम्पिङ। ल हामी चाहिँ लम्पिङमा छौँ अहिले। यो लम्पिङ हो, यो लम्पिङको पछाडि। अब यहाँ यसो पानी वानी पिउँछौँ, त्यसबाट फेरि सुरु गर्छौँ।
हामी चाहिँ अलिक अब गाउँ गाउँ छिर्दैछौँ, बजारबाट अलिक गाउँ गाउँतिर लाग्दैछौँ है त। हम्स भनेको त यस्तो हुनुपर्ने नि होइन, हम्स भनेको त यस्तो हुनुपर्ने हो नि। हाम्रो त ढुक्क उठाएको हुन्छ, हो यस्तो भयो भने केही हुँदैन नि, ढुवाक्क उठाएको हुन्छ, आमामा इन्जिनै ठोकेर के। हम्स भने सर लक्क बरदेखि सिँह भएको पो हम्स त। हाम्रो नेपालमा चाहिँ अत्तो चुच्चो टक्क उठाइदिएको हुन्छ, अनि इन्जिन ठोकेर तल बाइकको स्ट्यान्ड ठोकेर यस्तो हुन्छ नि बिस्तारै हो नि त हम्स। बाइकको चाहिँ इन्जिन प्लस स्ट्यान्ड ठोकिन्छ, हम्स हाम्रो नेपालको हम्स। अन्त घर्षण ठुलो है। हामी चाहिँ गाउँमा छौँ है अहिले, गाउँ गाउँमा छौँ। आजको यात्रा झन्डै झन्डै 2 घन्टा हुन आँटिसक्यो, 0.75 घन्टा त साइकल खोज्नै लाग्यो। साइकल भेटेको, त्यही पनि फेरि साइकल एउटा बिग्रेको भएर फेरि चेन्ज गरेर $20 एकैछिनमा 5 मिनटमै स्वाहा भयो। अर्को चेन्ज गरेको, फेरि $20 किनेको है त गाइस। अब अलि अप्ठ्यारो छ बाटो, एकैछिनमा फेरि भेटौँ है त। आइपुगिरहेको
सस्तो गाउँमा आइयो नि।
गाउँ पुरै पछाडिको गाउँ।
पछाडिको गाउँ
यो चाहिँ मिनी बस। प्रायः चाहिँ यहाँ चाहिँ जताततै यस्तो सानो पार्कहरू हुन्छ, सानो सानो भए पनि पार्क। यहाँ चाहिँ बढी फुटबल ग्राउन्डहरू, पार्कहरू एकदम, अनि साइकल लेनहरू एकदम व्यवस्थित हुन्छ, राम्रो हुन्छ। अहिले एकदम गाउँ गाउँतिर चाहिँ निर्माण कार्य भइरहेछ। बाटो रहन्छ त्यता। अहिले हामी चाहिँ गाउँबाट फेरि अलिक बजारतिर लाग्दैछौँ। अहिले त गाउँतिर थियौँ, फेरि अलिक बजारतिर आएको छौँ। सँगसँगै क्रस गर्दैछौँ। बजारतिर छेउछेउ हुँदै हुँदै हामी फेरि गाउँ गाउँतिर जान्छौँ। फेरि चाहिँ गाउँतिरै साइक्लिङ गर्ने भन्ने हिसाबले हिँडेको। गाउँ गाउँ साइडतिर, पुरै गाउँ त होइन, गाउँ गाउँ साइड जाँदैछौँ
पछाडि आइपुग्यो।
हामी युलुङको पछाडि। अहिले दाहिने हो, युलुङको पछाडि हामी जाँदैछौँ। बजारको पछि गाउँ साइड साइडतिर पुरानो हिँड्दैछौँ। यहाँभित्र चाहिँ पुरानो पुरानो घर रहेछ। ओह्रालो आयो, ओह्रालो, ओह्रालो, ओह्रालो। ओह्रालोमा फेरि साइकलको नगो बेग्लै मजा, हावा हावा है, साइकल सरार हावा हरारा। ओह्रालोमा चाहिँ उकालोमा चाहिँ ऐ ऐ। गाउँमा मेला लागेछ, कान्छीले बोलाइराखेछ, नजाऊ भने उसले पर्खी बसेछ, नजाऊ भने यहाँ ए ए
त्यहाँ झगडा भएर दुईजना त्यो झाडीमा हिँडेको झाडी छ।
यता गाउँभरि वरि वनमा न्याउली गाउँछ, देखाउँदै उसले मलाई उडाइ लगेछ, देखाउँदै उसले मलाई। पुरानो घर रहेछ यहाँ, मन्दिर होला। उडाइराखेछ। त्यो देखे डाँडा चाहिँ कुन हो त? ऊ त्यो डाँडा चाहिँ कुन हो?
हामी बसमा जाँदा ट्रेनमा जाँदा
ट्रेनमा जाँदा देख्ने हो त्यो?
त्यो कामदेवको पारिपट्टिको डाँडा हुन्छ नि,
ए कान्तिन पाहाड। ए अँ जाउँ न, जाउँ न पोखरीतिर जाउँ, कता जाउँ घुम्न यहाँको जाउँ जाउँ।
घुम्न जाने साइकल यहाँ पनि
यहाँ पनि साइकल आउँदो रहेछ। हामी आएपछि साइकल आइहाल्छ नि। ल यो चाहिँ पोखरी होला, माछा फार्म होला है। यो चाहिँ माछा फार्म रहेछ।
छ हङकङको गाउँ र पोखरीको छ।
झाडा गरेर त्यो झाडी पहिला त्यसलाई बाटो छैन भन्थ्यो होइन, मैले छ छ भनेको उसले आएर फुकेर गइसक्यो। गएको गइ पछि पछि गएर पछि उहाँ पुगेर साइकलै काँधमा बोकेर गएको। अनि उहाँ पुगेँ मैले फकाउँदा फकाउँदा होइन, अनि उहाँ पुगेपछि दुइटा साइकल उसको साइकल फाल्यो त्यहाँ। अनि बल्ल फर्क्यो, एक ठाउँ गएको बाटो फर्किनु मान्दैन नि त। अनि बल्ल फर्केँ, फर्किँदा दुइटा साइकल मैले बोकेर आउनु परेको फेरि। यस्तो गाह्रो भएको, यस्तो झाडीमा
रमाइलो छ यहाँदेखि, सुन्दर दृश्य। यो ठुलो घर पनि बन्दै रहेछ, बिल्डिङ। रमाइलो छ डाँडा है सर। माछा पोखरीको वरिपरि हामी चाहिँ रमाइलो कुरा गर्दै हिँड्दैछौँ है त। ल हाम्रो एकछिन ब्रेक भयो यहाँनिर, पहिलो साइड गइयो। अब हामी यहाँ चाहिँ फेरि घर फिर्ती, अब घर फिर्नुको लागि, किनकि अहिले 6 बज्यो, हामी हिँडेको पनि आधा घन्टा जस्तो भइसक्यो। त्यही हो, अब हामी चाहिँ यहाँबाट फेरि 1 घन्टा जस्तो लाग्छ, 1 घन्टा 1-1.5 घन्टा मात्रै हो, सकभर 1 घन्टा पुग्ने गरी हिँड्दैछौँ हामी। अहिले त गाइस बाटोमा फेरि भेट्दै गरौँला। यसले पनि को को गर्दैछ, को म हो, म हो, म हो, म हो, म हो, म हो, म हो। ल हामी चाहिँ एकछिन झन्डै बाटो बिर्सिएर खोज्दा खोज्दा फेरि बल्ल यहाँबाट बाटो बिर्सेको चाहिँ खोज्न पाइएन, किन बिर्सेको होला, हात्तिएको होला। अब चाहिँ हामी फेरि साइकलले पनि भेट्यौँ गाउँमा फिरेको कता कता बाटो कता कता हामी चाहिँ जाँदैछौँ है सर आफ्नो घरमा, आफ्नो गाउँ फर्किआए भन्दै गीत गाउँदै हिँड्नु पर्ला जस्तो छ। आफ्नै गाउँ फर्किआए, ओ नयाँ नयाँ सपना। आहा, कस्तो दामी हावा, सर सर सर, कस्तो मजा आयो, कस्तो मजा आयो, कस्तो मजा आयो, कस्तो मजा रेलमा रमाइलो। Slow drive. पारि चाहिँ पेट्रोल पम्प छ, यहाँ चाहिँ खै कता हराउनु, कता हराउनु, म पर्खेँ पर्खेकै। कता हामी सिधै हो, सिधै हो, सिधै हो भनेको बोल्नु भएन। पारिपट्टि पेट्रोल पम्प, हामी यता क्रस गरेको छौँ, गरेको छौँ, गरेकै छौँ। पछाडि गाडी छ कि?
कता हाल्नु साइकल बिर्सेर। म त एकछिन अड्कायो नि गाडीले। म तपाईँ सत्य छिरिहाल्नु। अघि हामी यो पल्लो पारीबाट आएको, अहिले हामी यो यताबाट आउँदैछौँ। यो चाहिँ पानी गएर हाम्रोतिर चाहिँ पैनी भन्छ त्यत्रोलाई चाहिँ त्यो पानी गएर पर जमाउँदो र समुद्रमा जान्छ है। घर फर्किँदै गरेको आधा बाटो जति आइयो है। अहिले चाहिँ हामी चाहिँ अहिलेको बाटो होइन, अर्कै बाटो फर्किँदैछौँ। हजुर, अरू बेला हिँड्ने डाँडाको मुनि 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 जाँदैछौँ है, जाँदैछौँ। यो चाहिँ एक प्रकारले गाउँै हो, बजार पनि होइन, गाउँ पनि होइन, सहर पनि होइन, गाउँ पनि ठिक्क बजार बिचको भनौँ न। टाढा चाहिँ हामी हाइकिङ गर्ने डाँडा, त्यो देखेको डाँडा है हामी हाइकिङ गर्ने डाँडा। मान्छे पनि हिँड्दो रहेछ अहिले पनि। यहाँ चाहिँ हिँडिरहेको छ मान्छेहरू। उकालो उकालो बाटो ऐसे उकालो आयो है, उकालो लगेर हो मुन्ना भाइ, लगेर जोड लगाके हैँसा चाहिँ हैँसे भइरहेछ है। र एकछिनमा मरि मरि चल्दैछ। उकालो छ, यस्तो उकालो छ नि हाम्रो। क्यामेरा यस्तो गरेर मात्रै तिर देखेको होला, मेन त यस्तो छ नि उकालो हिँड्दैछ उठ्ला जस्तो अझै निक्लिन्छ। यो डाँडादेखि उतापट्टि चाहिँ हाम्रो घर पर्छ। यस्तो छ साथीहरू। एकचोटि यो बाटो पनि हामी गएको छौँ माथिसम्म। यो यस्तै छ उकालो ओह्रालो उकालो ओह्रालो। हेर्नुहोस् है, यस्तै छ बाटो देखिँदैन, उकालोमा देखिँदैन, सर गर्ने तेर्सो छ। अनि फेरि उकालो छ त्यो चाहिँ कुदा कुदा कुदा। यतापट्टि चाहिँ सहर पारी छैन, पारी छैन, ठुल्ठुलो बिल्डिङ भएको छैन। ए हामी जाँदै लगेर हुन्न भाइ, जोड लगाएको ओहो ओहो चट्टै कडाइनु पऱ्यो अरे, त्यो चट्टै कडाइनु पेल भाइ पेल, ऐसे जोड लगा के जोड लगा के जोड लगा के। म चाहिँ तलबाट स्पिड आइरहेको छु नि त, दाइले मरि मरि गर्दैछ। म चाहिँ पटाउने कोसिस गरेको सक्दिनँ, एक हातले क्यामेरा पक्रिनुपर्छ। यस्तो साह्रो छ, यस्तो उकालो छ अरे। जोड लगा के और जोड लगा के और जोड लगा के और जोड लगा के भरमा गर्नु वाला। अनि हिँड्दै त ए पानी खाऊ, पानी पानी खाऊ, पानी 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 पानी।
तपाईँ हो तिर्खा लाग्यो, प्यास लागिहालेछ। उकालोमा पनि हजुर मोटर गुड्दो रहेछ, उकालोमा पनि हजुर मोटर गुड्दो रहेछ। ड्राइभर दाइलाई छ सानो ए भाइ म त सकिनँ। ओह्रालोमा सर मोटर सर गोरखकाली आयो मोटर सर ड्राइभरलाई मनपर्ने टायर रबर गोरखकाली रबर दियो टायर सस्तो राम्रो बलियो 30,000 किलोमिटर ग्यारेन्टी भएको टायर गोरखकाली टायर नेपालमा बनेको पहिलो प्राप्त। झन्डै लडी पठायो। बज्यो घन्टी बज्यो घन्टी बज्यो। हिँडेको हिँडेको तपाईँ चाहिँ यहाँ म चाहिँ मर्नु, तपाईँ चाहिँ हिँडे म चाहिँ झन्डै ल अब ब्रेकले थामेन घन्टी, ब्रेकले थामेन हो साइकल ब्रेकले थामेन ओह्रालोमा। हौ कस्तो ओह्रालो छ फेरि ओह्रालोको बाटो ओह्रालो। हेलमेट पालाको भए पो हुन्छ। राजकुमार थापालाई पनि जितिन्छ क्या हो यस्तो तारले त। लामे सहर राम्रो अब राजकुमार थापालाई पनि जितिन्छ होला यस्तो तरिकाले त, एक हातले अनि एक हातले कुदाएको अनि राजकुमार थापालाई पनि जितिन्छ होला नेपाल गएर अफरोडमा। त्यही पनि यो साइकल अर्को खालको गियरवाला डिस्क ब्रेक खालको साइकल हो भने त उडाइन्छ कि हौ। गाडी आयो चार पाङ्ग्रा टेकेर मैयालाई देखेर, गाडी आयो चार पाङ्ग्रा टेकेर ड्राइभर उठ्यो सोल्टिनीलाई देखेर। ओ ल ल लेखट्यम। है है हामी डाँडा चढ्ने त्यो डाँडा हो, हामी त्यो डाँडाको मुनि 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 आएको हो। अब हाम्रो फेरि घर यो बिल्डिङ चाहिँ पारिपट्टि हो। अहिले चाहिँ गाडी आउँदैछ, हामी जाँदैछौँ रमाइलो खमाइलो गर्दै। ओ सारा ओ सारा ला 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 ला। ए है कालो कालो उकालो उकालो ओह्रालो।
अघि हामी यताबाट यता गएको, हामी यता जाँदैछौँ। यसरी छिटो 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 हामी अघि यता गएको, हामी यता जाँदैछौँ। है भिडियो आइरहेको छ, ढिलो आइरहेको छ भिडियो। अब यो चाहिँ अघि हामी आफै यता गएको फर्केको अलिकति सपिङ गर्ने छ, केही खानको लागि। हामी चाहिँ त्यहाँनिर welcome छ, welcome मार्केटमा चाहिँ गएर केही सपिङहरू गर्छौँ है त। हामी चाहिँ अब हाम्रो घरको छेउछाउ
गर्मी भयो आज, गर्मी भएन।
भइहाल्छ अब के गर्नु, ओह्रालोमा चाहिँ मलाई साह्रै गाह्रो। हङकङ
त्यहाँ फोटोग्राफी सिक्दै
आज हाम्रो फोटोग्राफी सिक्दैछ भाइ बहिनीहरू चाहिँ, भाइहरू चाहिँ फोटोग्राफी सिक्दैछ। वेलकमको पछाडि हो, हामी उताबाट सपिङ गर्छौँ। सपिङ गरेर हामी अनि रुम जान्छौँ। हाम्रो आजको भ्लग सकिन्छ। यहाँ राख्ने, यता यहाँ राख्ने, वेलकममा जान्छौँ हामी। के राख्ने? म यहाँ राख्नु न, म हुन्छु नि त। यहाँनिर राख्ने साइकल यहाँ राख्नु, मै हुन्छ होइन त। अब हाम्रो यात्रा आजलाई टुङ्गिन लागेको छ। अब हामी यहाँ साइकल राख्दैछौँ, साइकललाई उयो गरेर त्यता बाटो हिँड्न अप्ठ्यारो हुन्छ मान्छेलाई। ल हामीले साइकल थन्क्यायौँ, अब चाहिँ हामी लाग्यौँ है हाम्रो रुमतिर। ल
ल आजलाई यति त्यही गरौँ, फेरि भोलि गइएछ भने फेरि भोलि देखाउँला। ल हल्का राइड मजा भयो। यो रमाइलो
साइकल खोज्नु गाह्रो हो, साइकल खोज्नु चाहिँ आज एकदम गाह्रो हो। $20 त्यतिकै गयो,
त्यसले गर्दाखेरि गयो मेरो
$20 त्यतिकै गयो है त गाइस। Okay bye bye,
cycle नपाएर हो नि त, पाएको भए त छालिन्छ नि।
हुन्छ बाई बाई।